जय श्रीमनारायण। आज 2081 साल मार्ग 22 गते शनिबार। आजको कार्यक्रम हामी शान्ति अभियान आमा समूहको यो सभा कक्षबाट प्रस्तुत गर्दैछौँ, जहाँ हामीले निरन्तर रूपमा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका कक्षाहरू सञ्चालन गर्न लागिरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ हामी सबैका पिता, नगरका पिता, कनकाई नगरपालिकाका नगर प्रमुख श्री राजेन्द्र कुमार पोखरेलज्यू यहाँ पाल्नु भएको छ। उहाँ हामी सबैका अभिभावक हुनुहुन्छ। हामीले गन्तव्य बिराएको अवस्था भयो भने मार्ग निर्देशन गर्नका लागि, हामीले समस्या परेको बेलामा सहयोग प्रदान गर्नका लागि मेयर साहबको ज्यादै ठुलो भूमिका रहन्छ, नगरपालिकाको प्रमुख भूमिका रहन्छ। हामी यति बेला अत्यन्त हर्ष विभोर भएका छौँ। आज यो ठाउँमा मेयर साहबलाई शान्ति अभियान आमा समूहको कार्यक्रम पाँचौँ वार्षिक साधारण सभा समेत यहाँ सम्पन्न हुन गइरहेको अवस्थामा त्यहाँका प्रमुख अतिथिका रूपमा मेयर साहबको यहाँ उपस्थिति भएको छ र आज श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको अवलोकन गर्ने वातावरण पनि सिर्जना भएको छ। हामी श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्था श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवारको तर्फबाट मेयर साहबलाई हार्दिक स्वागत गर्दछौँ। हार्दिक स्वागतम। हामी यो 2081 साल भनेको धनुषकोटी धाममा सञ्चालन भएको गुरुकुल धनुषकोटी संस्कृत वेद विद्याश्रम र नगरपालिकासँग नङ र मासुको सम्बन्ध कायम हुन पुगेको छ। कारण के भने धनुषकोटी संस्कृत वेद विद्याश्रम नाम गरेको संस्था अस्तित्वमा थिएन र हामीले 2080 शैक्षिक सत्रबाट यो पुनर्जीवन प्रदान गरेर भन्नुपर्छ, किनभने 2076 सालदेखि सञ्चालनमा रहेको यो धनुषकोटी संस्कृत वेद विद्याश्रम 2080बाट पुनः सञ्चालनमा गयो कोभिडको चपेटामा परेको कारण। र यो संस्था दर्ता भएको अवस्थामा, राज्यको अङ्ग भएको अवस्थामा थिएन र हामी त्यसैको प्रयत्नमा थियौँ र हामीले नेपाल सरकारले तयार गरेको जुन पाठ्यक्रम रहेको छ, वैदिक परम्परागत गुरुकुलीय पाठ्यक्रम, संस्कृतको पाठ्यक्रम अनुसार, वैदिक गुरुकुलीय पाठ्यक्रम अनुसार अथवा भनौँ परम्परागत शिक्षा अन्तर्गतको वैदिक गुरुकुलको सञ्चालन गर्ने पाठ्यक्रम अनुसार हामीले पढाउनको लागि अनुमति प्राप्त गर्ने प्रयत्नमा थियौँ। परिस्थिति वश हामी केही ढिलो भए तापनि हामीले माग गरेकै शैक्षिक सत्र 2081 को आरम्भबाट नै हामीलाई अनुमति प्राप्त भएको छ। यो अनुमति प्रदान गरेर राज्यको शैक्षिक क्षेत्रमा एउटा संस्था दर्ता भएको, सूचीकृत भएको वातावरण सिर्जना गरिदिनु हुने श्रद्धेय व्यक्तित्व श्री राजेन्द्र कुमार पोखरेलज्यू नगर प्रमुख, हामी उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र यो सुरुवात भएको छ। हाम्रो उद्देश्य यहाँ कक्षा 1 देखि उच्च तहसम्म शास्त्री आचार्य समेत भविष्यमा गएर यही शैक्षिक संस्थाबाट अध्ययन गर्न पाउने वातावरण बनोस् भन्ने हाम्रो चाहना रहेको छ। यो एकैचोटि हुने कुरा भएन। हामीले मागेर एकैचोटि शास्त्रीको अथवा 11-12 कक्षाको कक्षा सञ्चालन गर्नको लागि प्रक्रिया पनि मिल्दैन। त्यसैले अब क्रमिक रूपमा हामीले तहगत हिसाबले यो गुरुकुललाई आउनु, यो गुरुकुललाई हामी उच्च तहसम्म, उच्च शिक्षासम्म वैदिक सनातन धर्म संस्कृतिको संरक्षण सम्वर्धन गर्न सक्ने महत्त्वपूर्ण व्यक्तित्वका रूपमा हामी यस गुरुकुलबाट जनशक्ति उत्पादन गर्ने अभियानमा रहेका छौँ। आगोको झिल्को सानो हुन्छ, त्यसैले यो आकारमा सानो भएको भए तापनि यसको सम्भावना धेरै रहेको छ। श्री धनुषकोटी धाम विकास समितिबाट, संस्थाबाट यो गुरुकुललाई धेरै ठुलो सहयोग प्राप्त भएको छ। भोजन आदिको व्यवस्थापन लगायत गुरुकुल सञ्चालनको लागि अहिले तत्काल चाहिने कुराहरू हामीले प्राप्त गरेका छौँ। यसमा कुनै प्रकारको कमी कमजोरी हुन सकेको छैन। र यो गुरुकुल अन्यत्रको गुरुकुलभन्दा अलिक फरक हिसाबले हामीले सञ्चालन किन गर्न लागेका छौँ भने यहाँ आवासीय विद्यार्थी मात्र नभएर दिवा विद्यार्थीहरूले पनि अध्ययन गर्न पाउँछन् र कक्षा 1 देखि क्रमशः अगाडि बढ्दै जाँदाखेरि हामीले हाम्रो आवश्यकता अनुसार विद्यार्थीको उमेर, रुचि र क्षमताको आधारमा यहाँ कक्षा उपलब्ध गराउने काम गरेका छौँ र अन्यत्र पढिरहेका विद्यार्थीहरू पनि यहाँ आएर संस्कृत शिक्षाप्रति आकर्षित भएर बिहान 6 बजे आफैले गाडीको व्यवस्था गरेर यहाँ अध्ययन गर्न आउने क्रम रहेको छ। 22-23 जना विद्यार्थीहरू नियमित रूपमा बिहान 8:30 बजेसम्म यहाँ अध्ययन गर्दछन्। ती हाम्रा पूर्णकालीन विद्यार्थीहरू नभएर यहाँ अध्ययन गर्नको लागि रुचि देखाएका विद्यार्थी हुन्। आशा गरौँ हामी आगामी शैक्षिक सत्रबाट क्रमशः विद्यार्थी बढ्दै जानेछन् र हाम्रो सामर्थ्य र यहाँको आवश्यकता अनुसार यो गुरुकुलले आकार लिँदै जानेछ। त्यसैले म फेरि पनि 2081 शैक्षिक सत्रबाट लागू हुने गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम नाम गरेको संस्थालाई राज्यको अङ्गसँग जोडिदिने अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक कार्य सम्पादन, त्यो पनि यहाँ हाम्रो साथमा पाल्नुभएका विशिष्ट व्यक्तित्व नगर प्रमुख श्री राजेन्द्र कुमार पोखरेलज्यूको कार्यकालमा सम्पन्न हुन गएकोले यो ऐतिहासिक कार्यक्रमको आरम्भ गरिदिनु हुने आरम्भकर्ताका रूपमा हामी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवार हार्दिक आभार व्यक्त गर्दै उहाँको जो अब बाँकी कार्यकाल छ त्यो कार्यकाल अत्यन्त सफल रहोस् र हामी नगरपालिकाको एक प्रमुख अङ्गका रूपमा पनि भोलि सूचीकृत हुने अवस्था सिर्जना गर्नका लागि हाम्रो पनि भूमिका महत्त्वपूर्ण हुन्छ। हामीले आफ्नो क्षमता विस्तार गर्दै आफ्नो योग्यता पनि विस्तार गर्दै जानुपर्दछ र भोलि नगरपालिकासँग जोडिएका कतिपय कार्यक्रमहरूमा विद्यार्थी बटुकहरू ब्राह्मणहरूको उपस्थिति आवश्यक भयो भने हामी आमन्त्रित हुन सक्ने त्यो योग्यता हामीले हुर्काउँदै जानुपर्दछ। नगरपालिकाभित्र मात्र नभएर अन्यत्र पनि ब्राह्मणको आवश्यकता हुन्छ। यो शास्त्रीय मूल्य र मान्यता बुझेका ब्राह्मणहरूको सूचीमा आफू पर्नको लागि विद्यार्थीहरूले पनि प्रयत्न गर्नुपर्दछ। यो आवश्यकतालाई महसुस गर्दै अब आज यस धनुषकोटी संस्कृत वेद विद्याश्रमको अनुमति प्राप्त गरिसकेपछिको पहिलो उपस्थिति हो मेयर साहबको। उहाँलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै सधैँको लागि स्वागत गर्दै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण ब्रह्मचारी बटुकहरूका मुखारविन्दबाट स्वस्ति वाचन गरी शुभेच्छा प्रदान गर्न र सफल कार्यकाल र कार्यकालको निरन्तरताका लागि शुभेच्छा प्रदान गर्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब सुरु हुन्छ स्वस्ति वाचन। अध्यक्षज्यू, माताजीलाई।
धन्यवाद, धन्यवाद मेयर साहब। हामी धनुषकोटी संस्कृत वेद विद्याश्रम परिवारको तर्फबाट हजुरलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ, हार्दिक स्वागत व्यक्त गर्दछौँ। यहाँ संयोगले एउटा कार्यक्रम बिचमा हाम्रा अभिभावक पनि आउनुभएको छ, श्री हेमकला खनालज्यू बिर्तामोड 3बाट आउनुभएको छ। उहाँहरू पनि आफ्नो नाति यहाँ अध्ययन गरिरहेको गुरुकुल भएकोले यो गुरुकुल हाम्रो गुरुकुल हो भनेर सहयोगको लागि तत्परता देखाउनु भएको छ। आफ्नो नातिको जन्मदिन मनाउन आउँदाखेरि हामी विद्यार्थीहरूको लागि भोजन वितरण गर्ने कक्षको समस्यामा थियौँ। हामीले सामान्य केही विकल्पको लागि खोजी गरिरहेका थियौँ। त्यो खोजी गर्ने क्रममा उहाँहरू पनि चासो राख्नु भएर हामीले पनि केही सहयोग गर्नुपर्छ भनेर सहयोग गर्न वचन दिनुभएको थियो। 2-3 दिन अगाडि मात्रै होला आफ्नो नातिको साथमा हजुरबुवा श्री बालकृष्ण खनालज्यू आएर हामीलाई साँझको बेलामा आफ्नो कर्मक्षेत्रबाट यहाँ आएर 5000 रुपियाँ सहयोग प्रदान गर्नुभयो। त्यसपछि माताजीलाई फेरि यी विद्यार्थीहरू आजका गुरुकुलका विद्यार्थीहरू भनेका बहुआयामिक बहुप्रतिभाशाली भन्नुपर्दछ भन्ने सोचले प्रेरित भएर होला मलाई खबर गर्नुभयो उहाँले, गुरुजी एउटा हार्मोनियम दिने सोच बनाउनु भएको छ, बनाएको छौँ हामीले, के गरौँ भन्नुभयो। अनि मैले माताजीलाई अन्यथा नहोस्, मैले के गर्न सोच बनाएँ भने यो गुरुकुल आवश्यकतामा आधारित भएर अगाडि बढोस्, हामीलाई आवश्यकता भएको सामग्री प्राप्त गर्यौँ भने त्यसको सदुपयोग अधिकतम रूपमा हामीले गर्न सक्छौँ। अहिले हामीलाई एउटा हार्मोनियम सञ्चालन गर्नका लागि यहाँ अभ्यास गर्नको लागि सुरुवात गर्न छँदैछ। अति आवश्यक र यो गुरुकुललाई दीर्घकालीन प्रभाव पार्न सक्ने कुनै समस्या भयो भने हामी खबर गर्छौँ माताजी भनेको आज उहाँ यहाँ आउनुभएको छ। उहाँले पनि वचन दिनुभएको छ कि आफ्नो नाति पढ्ने यी सबैका नाति भए पनि छोरा भए पनि हाम्रै छोरा हुन्, हाम्रो छोराहरू पढ्ने ठाउँ अत्यन्त समृद्ध बनाउनुपर्छ भनेर यसरी अभिभावकहरूले पनि चासो दिन लाग्नुभएको छ। माताजीलाई यो कार्यक्रमको बिचमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूको सहयोग यस प्रकारको जुन चासो हो यो बढ्दै जाओस् यो कामना गर्दै हामीलाई अब मेयर साहबको आशीर्वाद चाहिएको छ। यो आशीर्वाद हामीले सदैव यो कार्यक्षेत्रमा अत्यन्त प्रभावकारिताका साथ अपेक्षित रूपमा अगाडि बढ्नका लागि ऊर्जाको रूपमा काम गर्न सकोस्। मेयर साहबलाई थोरै अनुरोध गरेँ आशीर्वाद दिनको लागि। बसेरै हुन्छ मेयर साहब।
ठिकै छ, धन्यवाद गुरु।
कुर्सी उताबाट लिएर आउनु होला, कुर्सी एउटा ल्याएर।
यो किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका अध्यक्ष श्रद्धेय दाई भक्तबहादुर पौडेलज्यू, त्यस्तै गरेर यस विकास संस्थाका सदस्यज्यू तथा चाहिँ हाम्रो यस संस्थालाई सहयोग गर्ने सहयोगीदाता श्रद्धेय कमला खनालज्यू जो बिर्तामोडवासी हुनुहुन्छ। त्यस्तै गरेर यो विशेष गरेर आध्यात्मलाई चाहिँ निरन्तरता दिने क्रममा हाम्रा पुर्खाहरूले चाहिँ पढेको भाषा संस्कृत भाषालाई चाहिँ एउटा यो भाषालाई उत्थान गर्ने क्रममा अथवा हाम्रा यस भाषा मार्फत चाहिँ हिजो सृष्टिको सुरुमा चाहिँ जुन ढङ्गको विकास भएको त्यो वैदिक विकासको कुराहरू, त्यो विकासलाई फेरि पनि चाहिँ त्यसलाई निरन्तरता दिने क्रममा यो श्री धनुषकोटी संस्कृत विद्याश्रम कनकाई 2 को चाहिँ दर्ताको क्रममा गुरुहरू त्यहाँ पुग्नु भएको थियो। म यहाँ आएको बेलामा पनि कुराहरू भएको थियो। केही अप्ठ्याराका बावजुद हामीले चाहिँ मतलब यो त्यो अप्ठ्यारो भनेको के हुँदो रहेछ भने सबै विद्यालयलाई उस्तै खालको चाहिँ एउटा चाहिँ दर्ताको चाहिँ अवस्था हुने रहेछ। त्यसमा चाहिँ अब विद्यार्थीको सङ्ख्याको कुराहरू चाहिँ नपुगेर चाहिँ दर्ताको कुराहरू दिनलाई चाहिँ अमिल्दो खालको अवस्थाको कुराहरू त्यतिखेर हामीलाई थियो। त्यही पनि मैले चाहिँ अब यो संस्कृत चाहिँ पढ्ने चाहिँ विद्यार्थीहरूको लागि भएको हुनाले यो अरूभन्दा यसलाई चाहिँ अलिकति फरक ढङ्गले गर्नुपर्छ भनेर हाम्रो तत्कालीन कर्मचारीहरूलाई पनि एक खालको चाहिँ मैले अब दबाब भन्न त मिल्छ मिल्दैन, त्यही पनि उहाँहरूलाई आग्रह गरेँ र त्यसरी चाहिँ त्यो कुराहरू भएको हो र खुसी लागेको छ। आज योले एउटा चाहिँ मैले हिजो हेरेको भन्दा एउटा राम्रो अवस्थामा धेरै चाहिँ हाम्रा गुरुहरू अथवा चाहिँ छोरा बाबु छोराहरू छोरीहरू चाहिँ ले यहाँ यो अध्ययन गर्दै हुनुहुन्छ। यसले चाहिँ विशेष गरेर मैले अब देखेको कुराहरू गुरुलाई मैले फ्याट्टै भनि पनि हाल्छु, किनभने जस्तो हामी चाहिँ अत्यन्त चाहिँ एउटा शालीन व्यक्तित्वहरू हौँ। यो संस्कृत पढ्ने मान्छेहरू अझ बढी शालीन हुन्छन्, किनभने उनीहरूलाई श्रद्धा र मर्यादाको कुराहरू धेरै चाहिँ जानकारी हुन्छ र आफ्नो एउटा चाहिँ अन्तिम हदसम्म उनीहरू चाहिँ एउटा नम्र हुन्छ, विनम्र हुन्छ र चाहिँ त्यसै पनि उनीहरूको स्वभाव र अर्काको स्वभाव, अरू स्कुलमा पढ्नेहरूको स्वभावको बिचमा अन्तर हुनुपर्छ कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ मैले अन्यथा ठान्दिनँ, किनभने मैले काहीँ काहीँ त्यस्तो खालको कुनै उसमा विद्यालयमा पढेको संस्कृतको चाहिँ भर्खर भर्खरको युवा पढेर आएको पण्डितहरूको चाहिँ कतिपय ठाउँमा चाहिँ उहाँहरूको त्यो जुन प्रस्तुति हुने कुराहरू देख्दाखेरि चाहिँ कतिपय चाहिँ मतलब यो सामुदायिक स्कुलमा चाहिँ गर्ने चाहिँ त्यो अलिक बदमास टाइपले बोल्ने जस्तो खालको पनि मैले देखेको छु। यो मैले किनभने कुनै गल्ती कुरालाई कमजोरीलाई देखाइयो भने चाहिँ त्यसले चाहिँ एउटा चाहिँ राम्री, मैले आलोचना गर्न भनेको होइन, त्यसलाई चाहिँ एउटा हामी यति शालीन हुनुपर्छ कि संस्कृत पढ्ने विद्यार्थी चाहिँ यस्तो हुन्छ भनेर उनीहरूलाई पढौँ पढौँ लाग्ने, उनीहरूको व्यवहार बानी हरेक कुराले चाहिँ त्यो खालको कुराहरू, किनभने यो एउटा चाहिँ कर्मकाण्डीय मात्रै नभएर चाहिँ यो चाहिँ वास्तवमा हाम्रो चाहिँ हिजोदेखि नै हाम्रा पुर्खाले चाहिँ त्यो एउटा शास्त्रमा लेख्नुभयो, त्यसलाई चाहिँ पर्गेल्न सक्ने मान्छेहरू पनि अहिले चाहिँ नभएको अवस्थाको कुराहरू छ। हिजो के लेखिएको छ भन्ने कुराहरू पनि त्यसको सार नबुझ्ने मान्छेहरूको सङ्ख्याहरू धेरै भइसकेको छ। त्यसो हुनाले त्यो चिजलाई चाहिँ खोतल्ने खालको एउटा त्यो अवस्था चाहिएको छ र जुन गुरुले प्रयत्न गर्नुभएको छ अत्यन्त खुसी लागेको छ। मैले सबै शालीनता यहाँ देखेको छु र त्यो चाहिँ एउटा आध्यात्मलाई चाहिँ अझ अगाडि बढाउनको निमित्त हाम्रो चाहिँ एउटा संस्कृत अब भाषाको जननी संस्कृतलाई आज चाहिँ जुन ठाउँबाट चाहिँ यो उत्पत्ति भयो त्यो ठाउँमा चाहिँ आज मासिराखेको अवस्थामा त्यसलाई फेरि पनि पुनरुत्थानको निमित्त जुन गुरुहरूले चाल्नु भएको कदम छ त्यसलाई जति धन्यवाद दिए पनि कम हुन्छ र यो कुरामा सफलता मिल्न सकोस्। हामीले पनि सकेको अब हुन त हामीले त्यो आफ्नै खालको अप्ठ्यारो भएको हुनाले चाहिँ आर्थिक दायित्व नरहने गरी भनेर हामीले लेख्दाखेरि त्यो खालको कुराहरू लेखेको भए तापनि कति कुराहरू भनेको हामी सानो ठुलो धेर थोर सहयोगहरू निश्चित रूपमा अहिले हार्मोनियमको कुरा गर्दै हुनुहुन्थ्यो, केही कुराहरू गर्दै हुनुहुन्थ्यो, त्यस्ता केही सामग्रीगत ढङ्गको कुराहरू चाहिँ हामीले अब चाहिँ अवस्था हेरेर आवश्यकता हेरेर सानोतिनो सहयोग चाहिँ निश्चित रूपमा गर्न सक्छौँ नि। र फेरि पनि यहाँहरूको चाहिँ एउटा चाहिँ यो जुन सङ्कल्प छ एउटा आध्यात्मकतालाई अगाडि बढाउने कुराहरू, आफ्नो चाहिँ प्राचीन चाहिँ हाम्रो चाहिँ यो धर्मग्रन्थलाई, प्राचीन हाम्रो चाहिँ भाषालाई चाहिँ फेरि पनि पुनरुत्थान गर्ने कुराहरूमा चाहिँ जुन यहाँहरूले जोड गर्नुभएको छ त्यसको निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबुहरूलाई पनि शुभकामना दिन चाहन्छु र चाहिँ यहाँहरू पनि एउटा चाहिँ असल र विद्वान व्यक्ति बन्नुहोस् र अनि त्यस पछाडि देशको सेवा गर्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र अहिले बोलाएर सम्मान गर्नुभएकोमा म कनकाई नगरपालिका परिवार तर्फबाट, कनकाई नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विद्यालय चाहिँ अत्यन्त राम्रो बन्न सकोस्, यसको सुवास नाम सधैँभरि चाहिँ चल्न सकोस्, शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद मेयर साहब। यो राज्यको कोषबाट अनुदान प्राप्त हुने प्रक्रियाका लागि खाता खोलिएको छ। यो काम ज्यादै महत्त्वपूर्ण कार्य थियो र अब हामी समाज कल्याण परिषदतिर जान सक्छौँ। अर्थ मन्त्रालयसँग जोडिएका विभिन्न मन्त्रालयहरूसँग हामी सहयोगका हातहरू फैलाउन सक्छौँ। सामाजिक विकास मन्त्रालयबाट पनि यस्ता कार्यहरू गुरुकुलको विकासका लागि सहयोग प्राप्त हुन सक्छ। त्यसैले यो उद्घाटन भएको छ एक प्रकारले, यो आध्यात्मिकताको उद्घाटन भनेर बुझ्दा पनि हुन्छ। हामी सबैलाई सबैतिर छरिएर हात पसार्नको लागि ढोका खोलिदिनु भएकोमा फेरि पनि मेयर साहबलाई हार्दिक धन्यवाद। र अब हामी सङ्घीय बजेटबाट पनि रकम प्राप्त गर्छौँ। यो प्रक्रिया नै हो, यो नगरपालिकाको कार्य आर्थिक बोझभित्र पर्दैन र सङ्घीय सरकारले नै परम्परागत शिक्षा अन्तर्गत गुरुकुल दर्ता भएका गुरुकुलहरूको लागि बजेट छुट्याउँछ। हामी त्यो प्राप्त गर्ने प्रक्रियामा जान्छौँ। अरू सामुदायिक विद्यालयले जसरी अनुदान प्राप्त गर्छन् त्यसै गरी हामीले प्राप्त गर्छौँ। मेयर साहबलाई यो प्रक्रियागत कुरामा हामीभन्दा धेरै जानकार हुनुहुन्छ र हामी विश्वास गरौँ नगरपालिकाले जे जस्तो सहयोग प्राप्त गरे पनि हामीलाई ज्यादै ठुलो सहयोग हुन्छ र हामीले राज्यको कोषबाट पनि सहयोग प्राप्त गर्छौँ, किनभने अब यो गुरुकुल राज्यको अङ्ग बनेको छ। फेरि पनि मेयर साहबलाई हार्दिक धन्यवाद। यहाँका आगामी दिनहरू अत्यन्त सफल रहन्। कार्यकालको पूर्ण सफलताको कामना हामी सदैव गर्दछौँ र यो कार्यकाल मात्र नभएर निरन्तर रूपमा यस क्षेत्रमा हामी सबैको अभिभावकत्व ग्रहण गरिदिनुहुनेछ, माया हामीलाई गरिदिनुहुनेछ विश्वास गर्दै मेयर साहबको आजको यो उपस्थिति धनुषकोटी संस्कृत वेद विद्याश्रम मा भएको यो उपस्थिति हाम्रो ऐतिहासिक उपस्थिति हुनेछ, किनभने मेयर साहबकै हातबाट निर्णय गरेर यो विद्यालयले अनुमति प्राप्त गरेको छ र अवश्य पनि यो विद्यालय समुन्नत भएर जानेछ। हामी त रहौँला नरहौँला, तर पनि यो विद्यालय अब इतिहासको पहिलो पन्नामा सुरक्षित भएको छ, यो अगाडि बढ्न सक्छ। धन्यवाद मेयर साहब, हार्दिक आभार व्यक्त गर्दै अब हामी यो क्षणबाट ओझेल पर्न चाहन्छौँ। भवतु सर्वमङ्गलम। धन्यवाद।